त्यति बेला गर्ने हुन्, बुहारी ल्याउने जति पायो त्यति बेला बुहारी ल्याउन्। क्याका लागि लग्यो भने? क्याका लागि लगायो भने? केका लागि लगायो? केका लागि लगाएको? क्याका लागि लगाएको यी? यो चुडी चुडाइकन क्याका लागि लगाएको यो? ल गर, जे गर्ने गर्नु, तँलाई गर भने गर।
आजका लागि 2 दिन खोली।
के गर्ने
त्यो मैले हाले क्या, त्यो मैले हाले क्या।
ल गर, के गर्ने गर।
दर्शक महानुभावहरू, हामी यति बेला भारतको बेङ्गलोरबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ। आज हामी कुराकानी गर्दैछौँ परदेशमा भारतमा एकजना नेपाली चेली 12 दिनदेखि हराइरहेकी छिन्, तर उनको अतोपतो अहिलेसम्म हुन सकेको छैन। उनका घर परिवार, उनका आफन्तहरू उनको खोजीमा निरन्तर लागे तापनि आज बल्ल मात्र चाहिँ मिडियामा आइसक्यो भन्दा पश्चात धेरै नेपालीहरूले थाहा पाएका छन्। गत भाद्र महिनामा फेसबुकबाट चिन्जान भएका अछाम नगरपालिका मगलसेन नगरपालिका वडा नम्बर 6 बस्ने भरत भण्डारीसँग सामाजिक सञ्जाल फेसबुकबाट माया प्रेममा बाँधिएकी, माया प्रेमका कारणले गर्दा घरजम गर्न पुगेकी 22 वर्षीय तुलसी तिमिल्सिना आज 12 दिनदेखि भारतको पुना निगडी स्थितबाट हराएकी छिन्, बेपत्ता भएकी छिन्। यो विषयमा आज हामी उनका आफन्त र उनका श्रीमानसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्नेछौँ। आखिर 12-12 दिनसम्म लापत्ता हुने किन आयो अवस्था, कसका कारणले यो अवस्था आइपुग्यो? दर्शक महानुभावहरू, यो भन्दा अगाडि तपाईँले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो स्क्रिनमा जुन श्रीमानले आफ्नै श्रीमती तुलसी तिमिल्सिनालाई पिट्दै गरेको यो भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। दर्दनाक तरिकाले उनको रुवाई छ, निकै भाव विह्वल भएर उनले चाहिँ स्क्रिनमा रोएको आवाज पनि तपाईँले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। आज हामी यस विषयमा उनका माइती, उनका चन्द्र तिमिल्सिनासँग हामी फोन सम्पर्क गर्न गइरहेका छौँ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार सर, नमस्कार।
यो जस्तो कि हजुरको छोरी हराएको आज 12 दिन भइसक्यो भन्ने कुराहरू गर्नुभएको छ आफन्तहरूले, तपाईँले समेत हामीलाई चाहिँ जानकारी दिनुभएको छ। यो खास के भएको थियो, यो यसो जानकारी गराउन मिल्छ?
मिल्छ। हाम्रो छोरीको यो सामान्य झगडा भन्ने त हामीले सुन्यौँ है।
हजुर
अनि पहिला यो हल्का फल्का त पहिला पनि झगडा भयो भन्ने हामीले सुन्नेमा आएको थियो।
हजुर
अनि एक हप्ता अगाडि यो छोरीले भाउजूलाई फोन गरेर भनेको थियो कि आमा मलाई शारीरिक मानसिक तनाव आउन लाग्यो, टर्चर धेरै हुन लाग्यो, अब म के गरौँ कसो गरौँ भनेर भाउजूलाई फोन गरेको अरे छोरीले।
हजुर
कसो गरौँ, कुनै विकल्प नै छैन, अब म मर्छु भनेर यसो टर्चर आउन लाग्यो भनेर भनेकी थिए अरे। अनि भाउजूलाई है।
हजुर हजुर।
अनि त्यसपछि त्यो भनेको एक हप्ता नबित्दै छोरी कुनै या मरी या मर्न बाध्य बनाए या कुनै ठाउँमा लिएर बेचेर कुनै अहिलेसम्म कुनै जानकारी नै आएको छैन सर। त्यही हो होइन।
ए भनेपछि यो खासमा उनीहरूको सम्बन्ध कसरी जुडेको थियो हजुर, जानकारी केही छ? त्यो जानकारी कसरी चाहिँ उनीहरू सम्बन्ध बाँधिएका थिए, केही जानकारी छ भने सुनाउन मिल्छ हजुरले?
सम्बन्ध त हजुरको यो फेसबुकबाटै भयो उनीहरूको सम्बन्ध। छोरी चाहिँ काठमाडौँ पढ्दै थिए होइन, यो भरत भण्डारी चाहिँ त्यहीँ पुणेमै काम गर्थ्यो होइन।
हजुर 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 हजुर
फेसबुकको माध्यमबाट तिनीहरूको सम्पर्क भयो हेर्नुहोस्।
हजुर
फेसबुकबाटै कुराकानी भयो, यताउति अब नजिक हुँदै गए, त्यहीबाट फेसबुकबाटै डर भयो भनौँ न।
हजुर
तिनीहरूको त्यहीँबाटै कुराकानी हुँदै गएर तिनीहरूको चाहिँ भदौको महिनामा तिनीहरू छोरी चाहिँ काठमाडौँबाट त्यो त्यतिखेर लकडाउनको समयमा भागेर चाहिँ काठमाडौँबाट धनगढी आए। त्यो चाहिँ भरत चाहिँ यता इन्डियाबाट धनगढी गएर त्यहीँ तिनीहरूको त्यहीँ भेट भएर तिनीहरू त्यहीँबाट एक हप्तासम्म लगभग छोरी भागेको एक हप्तापछि हामीलाई जानकारी भयो हेर्नुहोस्।
हजुर हजुर।
मोबाइल पनि स्विच अफ थियो, हामीसँग कुनै न सम्पर्क थियो न कुनै जानकारी थियो, यहाँ जान्छु उहाँ जान्छु भनेर न कुनै पनि जानकारी थिएन। एक हप्तापछि हामीलाई जानकारीमा आएको।
तपाईँहरू जस्तो कि उनीहरूले चाहिँ भागेर बिहे गरे, प्रेम भइसके भन्दा पश्चात उनीहरू माया प्रेममा परिसके भन्दा पश्चात उनीहरू एकाएक भागेर चाहिँ भागी विवाह गरे उनीहरूले।
हजुर हजुर।
अनि तपाईँको छोरी कहाँ हुनुहुन्थ्यो त्यो समयमा? काठमाडौँमा हुनुहुन्थ्यो या अछाममा हुनुहुन्थ्यो?
भदौको महिना भागेर गए तिनीहरू, लगभग भदौबाट मङ्सिरसम्म माथि अछामको मगरसेनामा बसे, त्यहीँ घरमै बसे।
हजुर।
त्योभन्दा पछाडिको पिरियड लगभग तिहारभन्दा पछाडि लगत्तै तिहारको लगत्तै तिनीहरू इन्डियाको पुणे भन्ने ठाउँमा आएर त्यहीँ काम गरिरहेको थियो तिनीहरू सँगै बसेर।
ए, जस्तो कि बिहे गर्नुभन्दा पूर्व तपाईँको छोरी जुन तुलसी तिमिल्सिना हुनुहुन्छ उहाँले के गर्नुहुन्थ्यो?
त्यही काठमाडौँ बसेर पढाइ गर्दैछ।
ए, काठमाडौँ बसेर उहाँले चाहिँ अध्ययन गरिराख्नु भएको थियो।
हजुर हजुर, अध्ययन गर्दै।
के लाग्छ तपाईँहरूलाई, कस्तो किसिमको केही शङ्का उपशङ्का के लाग्छ तपाईँलाई यो जुन तपाईँको छोरी एकाएक हराउनु, अहिलेसम्म पनि कुनै आफन्तको सम्पर्कमा नआइदिनु, के लाग्छ तपाईँले, के कसरी बुझ्नु भएको छ घटनालाई?
हामीलाई त सर अब यो तपाईँको यो भिडियोले के देखाइरहेछ भने भिडियो हेर्दाखेरि मानसिक शारीरिक र मानसिक तनाव दिएर टर्चर दिएर कुटेको पिटेको हेर्नुहोस्, त्यो भिडियोले देखाइरहेछ। अब त्यो या त त्यसलाई मारेर कुनै ठाउँमा गायब गरिदिए तिनीहरूले, या त मर्न बाध्य बनाइए, त्यो भन्ने त्यो हामीलाई शङ्का लागिरहेको छ हेर्नुहोस्, भिडियोले देखाइरहेछ।
ए, भनेपछि तपाईँहरू यो घटना बाहिर आइसक्यो भन्दा पश्चात जुन तपाईँको छोरी तुलसी तिमिल्सिना सम्पर्कविहीन भएको जानकारी पाइसक्यो भन्दा पश्चात तपाईँहरूले चाहिँ प्रहरी कहाँ जानु भएको छ कि छैन, के छ?
प्रहरी कहाँ त हामी गएको छैनौँ सर अहिलेसम्म।
तपाईँ भरत भण्डारीलाई भेट्न जानुभयो या जानु भएन?
भरत भण्डारीले पनि भेट गयो हेर्नुहोस्, भेटेर उनीहरूले के भने 20-21 दिनपछि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ होइन, खोज्छौँ अथवा जानकारी गराउँछौँ। यदि 20-21 दिन 15-20 दिन भित्र जानकारी भएन भने त्यसपछि हामी प्रक्रिया कानुन अनुसार अगाडि बढाउँला भनेर हामीले एउटा कागज पनि बनाएर आएको हेर्नुहोस् त्यहाँ गएर है।
अब 20-21 दिनसम्म, आज 12-12 दिन भइसक्यो, उहाँहरूले खोज्न सक्नु भएको छैन।
हजुर
जसको श्रीमती हो, जसको श्रीमती जुन रातिको समयमा
हजुर,
एउटा काखमा सुतेको श्रीमती उठेर गएको चाहिँ नथाहा पाउने श्रीमानलाई के भन्नुहुन्छ तपाईँ?
त्यही त आफ्नो चिज हो, आफ्नो माल हो, आफ्नो अब त्यो कसरी गयो किन गयो भन्ने त्यो त्यसको कुनै बुझ्नु पर्ने हो, आफ्नो भविष्य त्यो बुझ्नु पर्ने हो। उसले उसको
के छ जस्तो कि यो घटना घटिसके भन्दा पश्चात अहिले घर परिवारको अवस्था के छ चन्द्रजी?
घर परिवारको अवस्था हेर्नुहोस्, अहिले सबै तनावमा छन् हेर्नुहोस्, सबै रुवाबासी छ घरमा, अशान्ति छ होइन, सबैलाई तनाव छ, पीडा छ होइन, पीडामा तडपिरहेछन्, खोजिरहेछन् छोरीको पीडाले एकदम भाव विह्वल छन् हेर्नुहोस्।
हजुर।
कसैको अब सय उतातिर दाइ तडपिराख्नु भएको छ, भाउजू तडपिराख्नु भएको छ, आमा तडपिराख्नु भएको छ, उतातिर अर्को छोरी भतिजी तडपिरहेको छ, उतातिर भतिजा तडपिरहेको छ, साह्रै तनावमा छ हेर्नुहोस्, पीडामा छन् सबै। अब के गर्ने, यताउति सोद्धाखेरि कुनै सम्पर्क छैन, केही छैन, अब के गर्ने, सब तनावमा छन् हेर्नुहोस्।
ए, भनेपछि अहिले घर परिवारको पनि निकै अवस्था नाजुक, एकदमै गम्भीर रूपमा चाहिँ सबैजना चाहिँ एकदमै शोकमग्न अवस्थामा छन्।
हजुर हजुर,
ठिक छ, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यदि अब तपाईँहरू खोजीको प्रक्रियाहरू चाहिँ कहाँ कहाँसम्म पुर्याउनु भएको छ?
हामी त यहाँ मिडियाहरू मार्फत अब हजुरहरू मार्फत यस्तो खोजी गर्ने मिडियामा हालिसँग अनि जनतासँग सिधा कुरा भन्ने उसमा त्यो मिडियामा पनि हालिसँग है, हामीहरूले यतातिर पनि खोजी गरिरहेको छौँ। अहिलेसम्म कुनै सम्पर्क र टुङ्गो लागेको छैन। अब हजुरहरूको माध्यमबाट कसै हुन्छ भने अब हजुरहरू गर्नु होला, हजुरहरूको अपेक्षा गरिरहेको छौँ हामीहरूले।
जानकारी दिनुभयो चन्द्रजी, हामी छुट्टिन्छौँ, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जुन हराइरहेकी तुलसी तिमिल्सिना, जो 22 वर्षीय तुलसी तिमिल्सिना विगत 12 दिनदेखि भारतको यो प्रदेशमा जुन पुना भन्ने ठाउँको निक्लीबाट अहिले सम्पर्कमा आउन सकेकी छैनन्, बेपत्ता भएकी छिन्। उनलाई बेपत्ता पारे या उनी आफै बेपत्ता हुन बाध्य भइन्, यो विषयमा भने हामी उनका श्रीमानसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्नेछौँ। तपाईँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
क्या गर्ने गर भने जा, जा उठ उठ, जा नाङ्गी जा, जा जा नाङ्गी जा, जा जा नाङ्गी जा, जा नाङ्गी जा, नाङ्गी जा भने तँ नाङ्गी जा, तुइलाई नाङ्गी गए पनि हुन्छ त्यहाँ जा। तर केका लागि खोलिस्? केका लागि, केका लागि, केका लागि खोली? केका लागि खोली? केका लागि खोली? केका लागि खोली? हँ? केका लागि खोली? आजका लागि 2 दिन खोली। तँले केका लागि खोली? हँ? त्यो मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? हँ?
लेका।
बसौँ।
दर्शक महानुभावहरू, हामीले निरन्तर उनको श्रीमान भरत भण्डारीसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उनको फोन हामीले डायल गरिरहँदा पनि फोन उठिसकेको छैन। हामी बाँकी भिडियो भारतको पुनाबाट प्रत्यक्ष रूपमा जुन भरत भण्डारी हुनुहुन्छ उहाँसँग हामी त्यहीँबाट लिनेछौँ र यो भिडियो तपाईँले सेयर जति सकिन्छ सेयर गरिदिनु होला, ताकि 12 दिनदेखि हराइरहेकी एउटा लाउलाउ खाउँ खाउँ भन्ने उमेरमा जुन भारत, हामी यो घटनालाई सामान्य रूपमा लिने छैनौँ। दर्शक महानुभावहरू, हामी यो घटनालाई अन्तिमसम्म छानबिन गरेर अन्तिमसम्म पुर्याउनेछौँ। तपाईँहरू हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनुहोला र यो भिडियो हेरिसकेभन्दा पश्चात एकचोटि सबैले सेयर गर्न भने नबिर्सिनुहोला भन्ने अनुरोध गर्दै अहिलेको यो बसाइबाट म बिदा माग्छु र क्यामेरा।